सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ के तिमी बुझ्छौ र याद गर्ने पद रहेको छ रोमीको पुस्तक अध्याय 1 को 16 पद। यस पदले भन्दछ, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनकि यो परमेश्वरको शक्ति हो जसले मुक्ति ल्याउँछ। आजको कथाको सन्देश रहेको छ, जब हामी अरूलाई बाइबल बुझ्न मद्दत गर्छौँ, हामी परमेश्वरको सेवा गरिरहेका हुन्छौँ। परमेश्वरका एउटा दूतले फिलिपसँग कुरा गरे। बुबाले रविलाई पढेर सुनाउँदै हुनुहुन्थ्यो। तपाईँलाई के लाग्छ, के कुनै दिन मसँग पनि परमेश्वरको दूतले कुरा गर्नुहुनेछ? रविले बीचमै प्रश्न सोध्यो। अनि बुबाले मुस्कुराउँदै भन्नुभयो, त्यो साँच्चै रमाइलो पल हुनेछ, होइन र? महत्त्वपूर्ण कुरा त फिलिपले आज्ञा पालन गरे झैँ तिमीले पनि आज्ञा पालन गर्छौ कि गर्दैनौ भन्ने हो। उहाँले रविको ढाडमा थपथपाउँदै फेरि पढ्न थाल्नुभयो। परमेश्वरको एउटा स्वर्गदूतले फिलिपलाई भने, तयारी हौ र दक्षिणतिर जाऊ, यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यो मरुभूमिको बाटो हो। त्यसैले फिलिप तयार भए र गए। बुबाले रविलाई हेर्दै सोध्नुभयो, के तिमीले यो कुरा बुझ्यौ? स्वर्गदूतले फिलिपलाई कतातिर जाने मात्र भनेका थिए, तर किन जाने वा त्यहाँ पुगेपछि के हुनेछ भनेर बताएनन् र फिलिपले पनि कुनै प्रश्न नगरी सरासर गए। बुबाले फेरि पढ्न थाल्नुभयो। बाटोमा फिलिपले एकजना इथियोपियाका मानिसलाई देखे, जो इथियोपियाकी रानीको महत्त्वपूर्ण पदाधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी रानीको सबै पैसाको हेरचाह गर्ने जिम्मेवारीमा थिए। ती इथियोपियाली एक्लै यात्रा गरिरहेका थिएनन्। उनी एक उच्च सरकारी अधिकारी थिए। उनको रक्षा गर्न र उनको सेवा गर्नका लागि नोकरहरू पनि थिए होलान्। उनी यरूशलेममा आराधना गर्न गएका थिए र अहिले उनी घर फर्किरहेका थिए। उनी आफ्नो रथमा बसी यशैया अगमवक्ताको पुस्तक पढिरहेका थिए। त्यसपछि पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको पछि लाग। अनि फिलिप त्यस रथतिर दौडिँदै गए। ओहो, उहाँले फेरि कुरा गर्नुभयो। परमेश्वरले फेरि फिलिपसँग कुरा गर्नुभयो, रविले उत्साहित हुँदै भन्यो। अनि बुबाले फेरि भन्नुभयो, हो, उहाँले फिलिपसँग कुरा गर्नुभयो र फिलिपले फेरि आज्ञा पालन गरे। मलाई लाग्छ फिलिपले आज्ञा पालन गरेकै कारण परमेश्वरले फिलिपद्वारा काम गर्नुभयो। फिलिप एक यस्ता व्यक्ति थिए जसले परमेश्वरको कुरा सुन्थे र परमेश्वरले जे गराउन चाहनुहुन्थ्यो त्यो गर्नको लागि उनी सधैँ उत्सुक हुन्थे। अब बाँकी कथा पनि सुन। त्यस मानिसले यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर फिलिपले उनलाई यसो भन्दै सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? अनि त्यस मानिसले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। ए, मलाई लाग्छ अहिले चाहिँ फिलिपले प्रभुका दूतले उनलाई मरुभूमिमा किन पठाएका रहेछन् भन्ने कुरा थाहा पाए होलान्, रविले भन्यो। बुबाले सहमति जनाउँदै भन्नुभयो, हो, तिमीले ठिक भन्यौ। त्यो इथियोपियालीले एउटा पद पढिरहेका थिए जसमा यस्तो लेखिएको थियो, उनी मारिन लागिरहेको भेडा जस्तै थिए, उनी लज्जित पारिए र उनीसँग अन्यायपूर्ण व्यवहार गरियो। अनि इथियोपियालीले फिलिपतिर हेर्दै भने, कृपा गरी मलाई भन्नुहोस्, अगमवक्ताले कसको बारेमा कुरा गरिरहेका छन्? त्यसपछि फिलिपले तुरुन्तै बाइबल खोलेर इथियोपियालीलाई येशूको बारेमा सुसमाचार सुनाए। तिमीलाई थाहा छ त्यसपछि के भयो? बुबाले सोध्नुभयो। के भयो? रविले भने। उनीहरू सँगै रथमा बसेर अध्ययन गर्दै जाँदा केही पानी भएको एउटा ठाउँनिर आइपुगे। अनि इथियोपियालीले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ र? त्यसपछि फिलिपले तिनलाई बप्तिस्मा दिए। अनि तिमीलाई थाहा छ त्यसपछि के भयो? के भयो? रविले आश्चर्य मान्दै सोध्यो। बाइबलमा लेखिएको छ, प्रभुको आत्माले फिलिपलाई त्यहाँबाट टाढा लैजानुभयो अनि इथियोपियालीले उनलाई फेरि कहिल्यै देखेनन्। वाउ! रविले लामो सास लिँदै भने। बुबाले मुस्कुराउँदै भन्नुभयो, यो कथाले हामीलाई साँच्चै देखाउँछ कि परमेश्वरले जसरी भए पनि कुनै पनि व्यक्तिलाई आफ्नो बारेमा बुझाउनुहुन्छ। उहाँलाई जान्न चाहने व्यक्तिसम्म पुग्ने बाटो परमेश्वरले जसरी पनि देखाउनुहुन्छ अनि उहाँलाई पहिले नै चिन्ने मानिसहरूलाई प्रयोग गरेर अरू मानिसहरूलाई पनि आफूलाई चिनाउन मद्दत गर्नुहुन्छ। बुबा, तपाईँलाई के लाग्छ कि कुनै दिन उहाँले मलाई पनि प्रयोग गर्नुहुन्छ? रविले आशाका साथ बुबातिर हेर्दै सोध्यो। बुबाले रविलाई अँगालो हाल्दै भन्नुभयो, हो, म पक्का छु, एक दिन उहाँले तिमीलाई पनि प्रयोग गर्नुहुनेछ।